यहाँ अधिकांश नेताहरू, अधिकांश पार्टीका मान्छेहरू के छ? भ्रष्टाचार गर्ने। भ्रष्टाचार गरेको पैसा चाहिँ बाँड्न पनि सजिलो हुन्छ के, हो कि भन्नु न? माथि विदेशी प्रभुले यस्तो गरेर धोक्रोमा थाप्थ्यो, धोक्रोमा अलिकति आएको, अब उसले धेरै त उसैले राख्छ, आधी राख्छ, आधी दिन्छ, आधी आधी हुँदै हुँदै आउँछ नि युवा, यसो आउँछ नि युवा पनि। भारत युवाशक्तिलाई गुण्डा बनायो, राजनीतिक गुण्डा बनायो यहाँको चाहिँ तपाईँको चाहिँ पुराना साथीहरूले, त्यो गलत छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई, आज यो सोलु सल्लेरीबाट भन्न चाहन्छु, अब त्यसतर्फ होइन यसतर्फ आँखा चिम्लेर सोच्नुहोस्। हामीले भनेको कुरा जबरजस्ती छैन है, तर सुन्नुहोस्, बुझ्नुहोस् र बुझे अनुसार गर्नुहोस्। पुराना दलहरूका कुरा गर्दाखेरि अहिले भर्खर यहाँनिर नैना बहादुर सायद राई नै होला, दाजु कहाँ हुनुहुन्छ? दाइ हुनुहुन्छ है, सात हलाइदिनु त प्लिज। तामाङ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? एनिवेज उहाँ कतै हुनुहुन्छ। भन्दै हुनुहुन्थ्यो म 35 वर्षदेखि एउटा पार्टीमा थिएँ, अब चाहिँ म छोडेर श्रम संस्कृतिमा आएँ भन्दै हुनुहुन्थ्यो अग्रज दाजु। 35 वर्षसम्म एउटा पार्टीमा आस्था राख्नुभयो, देश बनोस् भनेरै राख्नु भएको होला, तर देश बन्यो? देश बन्नु त परको कुरा, सिंहदरबार जलेर गयो। अलि हाँसौँ न, हाँसौँ न, हाँसौँ न, अलिक हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ क्या, खिसी गरिदिनुपर्छ नि त, होइन? फटार सिंहदरबार त जगाउन सकेन, भोलि तपाईँको घर जगाउँछ त्यसले? हाँ? जगाउँछ? सर्वोच्च अदालत हेरेको त जलिराखेको रहेछ फटार। अब त्यो सिंहदरबारमा सोलुको मान्छेको एउटा किसानको पहुँच भए पो, न्यायालय पनि त्यस्तै तपाईँको न्याय कहिले मिलेको। त्यसो भएको कारणले गर्दाखेरि जुन खालको सिस्टम दलका तपाईँको चाहिँ पुराना दलहरूले बनाए, त्यसले गर्दा त्यस्तो न्यायाधीशसम्म पनि पार्टीको सिफारिस गइसकेपछि उसले त आफ्नो पार्टीको मात्रै हेर्ने भयो। अनि न्यायाधीश जस्तो मान्छे नै पार्टीको सिफारिसबाट पार्टीको कार्यकर्ता भइसकेको देशमा न्याय छ? त्यो न्याय नभएको देश खोज्दै आएको छु म यहाँ है। त्यो देश मैले तपाईँको मनभित्र भेट्नुपर्छ, तपाईँको वचनमा भेट्नुपर्छ। न्याय नभएको देश है, न्याय नभएको देश, सेवा सुविधा नभएको देश, अवसर नभएको देश, के देश हो यो? के देश हो? म त छक्क पर्छु। यो यस्तो देश कसरी बन्यो भन्दाखेरि पुराना दलहरूले गल्ती गरे, गरे कि गरेन? तपाईँहरूलाई के लाग्छ, गरे कि गरेन?